जिन्दगीको मजा केमा छ भन्यो भने कसैले मोमोमा भन्छु मैले चाहिँ। यो हेर्नु, यति ठुलो छ कि यो पाक्दैछ यहाँ। उनको पनि हेल्पर यिनी हो। थप्नुपर्छ है त मोमो अब। स्वाद लिएर आनन्दले। हेलो, नमस्ते, welcome back to my YouTube channel and it's me Subash. आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ के छ भन्दाखेरि मोमो खाने प्लान छ, त्यो भएको भएर मोमो बन्दैछ हाम्रो घरमा। अनि के को मोमो भन्नुहुन्छ होला, चिकन मोमो है त। यो चिकनको किमा छ अनि यो अरू इन्ग्रिडियन्टहरू सबै भइसकेको छ। यता भान्जीले प्याजले लसुन र अदुवाको पेस्ट तयार गर्दैछन्। अनि यो चाहिँ सबै मैले बनाएको है त, यो मैले बनाइसकेको छु। यहाँ पिठो पनि रेडी भइसकेको छ। अनि हामी अब एकछिनपछि त्यो पनि मोमो पनि रेडी गर्छौँ। अब यो चिकन चाहिँ यो अब यसैमा मिसाउँछौँ अब ठ्याक्क लाएर। ल, किमा पनि मिसाइयो यसमा थोरै। यो त्यो मिट मसला, मोमो मसला थियो नि सङ्गीता, मोमो मसला राख। मोमो मसला पनि अब भान्जीले राख्दैछन्। ए, यहाँ दिँदैछ नि।
कुन राखमा?
कति छ?
छैन धेरै।
राख। भयो, भयो, भयो। अँ, राख निकाल्नु। मोमो मसला छ। अनि एकछिनपछि हामी बनाउँछौँ है त। यो किमा रेडी हुँदैछ, भान्जीले रेडी गर्दैछन्। अब हामी माइली दिदी अनि दिदी र मैले चाहिँ अहिले मोमो बनाउनु पर्छ है।
बनाउनु पर्छ।
दिदीले भन्दा खतरा मैले बनाउँछु।
मैले पनि गराउँछु।
तिमी त के हो, हेल्पर।
हो, हेल्पर।
म चाहिँ मेन बनाउनु भयो, यिनी चाहिँ हेल्पर, यिनको पनि हेल्पर यिनी हो।
आँटा मैले कुटेँ, मसला मैले
अनि त्यही त, हेल्परको पनि हेल्पर।
मेन
मेन कुकले त लास्टमा मात्र त्यो गर्ने हो कि, हेल्परहरूले हो सबै गर्ने।
यिनीहरू दुईटा कुरा पनि देखाइदिनु हेल्पर।
हेल्परले चाहिँ त्यो गर्दैछन्, किमा सबै मुछ्दैछन्। अब यसपछि हामी त्यो गरेर मोमो तयार गर्छौँ है त। हाम्रो बनाउने कार्य चाहिँ सुरु भइसकेको छ। एउटा स्टिम भरिसक्यो अनि अर्को स्टिम पनि यति भइसकेको छ। यो सब भान्जी र मैले बनाइसकेको छौँ। अनि किमा पनि टन्नै छ यसमा। अनि यो बेल्नेमा चाहिँ हुनुहुन्छ हाम्रो माइली दिजु। अनि म बनाउनेमा चाहिँ स्वयं छु म। अनि हेल्परमा चाहिँ हुनुहुन्छ उता भान्जी। तिनजनाले कडा रूपमा बनाउने कार्य तीव्रताका साथ अगाडि बढिराखेको छ। अब यो पनि स्टिम, यो पनि भरिएपछि अनि त्यो गर्छौँ,
घट्दै जान्छ।
बनाउँछौँ हामीहरूले है त। हाम्रो तिनवटा स्टिम चाहिँ भरिसकेर पाक्दैछ, यहाँ पाक्दैछ। अनि अर्को चाहिँ यहाँ, अरू चाहिँ यहाँ बनेर यहाँ राखिराखेको छौँ। साथीहरू, welcome back, फेरि पनि ब्याक छ है त हजुरहरूलाई। मोमो चाहिँ रेडी भइसकेको छ। अघि नै भिडियोहरू पनि थाहा पाइसक्नु भएको होला। मोमो आज चिकन मोमो खाँदैछौँ। मोमो रेडी भइसकेर अब चाहिँ खाने पालो भइसकेको छ। त्यो भएको भएर मोमो ठुल्ठुलो मोमो छ आज, चिकन मोमो। अनि ल सुरु गर्छु है त। फर्स्ट बाइट खान्छु, कस्तो छ। दामी, दामी, दामी। टमाटर र टिमुरको चटनी है साथीहरू, यो चाहिँ। कस्तो दामी भएको ल, पुरै जुसी भएको छ के।
यति मात्र छ प्लेटमा, अझै यहाँ तल छ है अझै ठुल्ठुलो मोमोहरू, कति ठुल्ठुलो छ हेर्नु त। पुरै यसभित्र किमा पनि टनाटन भरि भराउ छ किमा। मजाको सिँगै खानुपर्छ यो ठुल्ठुलो, हातले खान मजा आउँछ यो मोमो चाहिँ। यसमा बोसोहरू पनि हालेको भएको भएर एकदम जुसी भएको छ। तातो तातो भएर ठिक छ, अहिले चिसो चिसो हुन लाग्यो भने फेरि जमिहाल्छ नि त। मोमो चाहिँ यसरी नै हो कि खाने मजाले। होटलको योभन्दा पनि सानो हुन्छ, त्यही पनि प्लेटमा 10 पिस। उतिखेर अलि बिस्तारै भोक लागेको बेलामा खान जानुपर्छ। एक प्लेट त यति पनि हुन्न। पानी नै ल्याउन भुलेछु दिदी, पानी ल्याइदिनु न। क्यामेरा पछाडि चाहिँ क्यामेराम्यान दिदी हो। अहिले जाडो मौसम छ, त्यो भएको भएर जस्ट ठिक छ बुटोलमा। होइन भने त पुरै पसिनै पसिनाले भिजेर। चटनी छैन? ल्याइदेऊ, ल्याइदेऊ चटनी, के हुन्न?
के?
चटनी के छ? भयो सङ्गीतालाई?
मलाई पनि भयो।
दामी भएछ नि होइन आज त? मैले फेरि दामी बनाउँछु कि, जे पकायो त्यही मिठो। भयो अहिले।
नहुनु। खान्छस्?
यति दामी छ नि यो, केही नबोलेर गुम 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 खान मन लाग्छ कि, नबोलेर मजाले खान्छु, स्वाद लिएर आनन्दले। धेरै पछि यस्तो मोमो खान पाइयो। थप्नुपर्छ है त मोमो अब।
आम्मामामा, यो हेर्नु त साथीहरू, अहिले देखाउँछु है त म। यो धेरै खान सकिन्न, यो ठुल्ठुलो छ। यो हेर्नु, यति ठुलो छ कि यो नर्मल भन्दा तिन गुणा ठुलो छ यो, 3 अथवा 4 गुणा। यो खोकेर पनि देखाउँछु है त म। ए पुरै किमा यो अलिक तातो तातो रहेछ, पुरै बाफ आउँदैछ। आहा, मजा, साह्रै मजा, स्वर्गको अनुभूति। भेनालाई पनि पुग्यो अरे,
सबलाई पुगेर नि अझै बचेछ थुप्रै।
तर आजको चाहिँ दामी नै हो क्या। तर जेसुकै भएन, जति गफ लाग्यो भन्ने सोचे पनि आजको चाहिँ दामी भयो।
आँटाको भए पनि।
यो चाहिँ
गहुँको पिठो,
गहुँको पिठो है, यो मैदाकोले अलि खराब, अलि इफेक्ट गर्छ भनेको भएको भएर गहुँको पिठोको, घरकै गहुँको पिठोको यो चाहिँ।
आन्द्रामा टाँसिन्छ।
अब यसै पनि खराब त सबैले खराबै गर्छ होला, त्यही पनि मैदाभन्दा विशेष। अब यसरी अनि यसरी यसरी अनि अह यो हो नि त मजा, जिन्दगीको मजा केमा छ भन्यो भने कसैले मोमोमा भन्छु मैले चाहिँ।
अझै खा।
लास्ट एक पिस दिदीले भनेको भएर एक पिस खाउँ है त, दिदीको कुरालाई नकार्न नसकेर। त्यो पनि हो, अनि मिठो पनि छ नि त, पेट भरिए पनि मुखले चाहिँ माने छैन कि मिठो भएको भएर। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने साथीहरू, सेम हामीले नै बनाएको पनि, आफैले बनाएको पनि कहिले अलि मिठो, धेरै मिठो हुन्छ, कहिले चाहिँ थोरै अलि कम हुन्छ क्या। त्यस्तै चाहिँ आज चाहिँ धेरै नै एक्सपेक्टेसन भर्सेस रियालिटी भन्दा जस्तै एक्सपेक्टेसन भन्दा पनि अझै माथि त्यति धेरै मिठो भएको छ कि त्यो भएको भएर खाएँ होला मैले आज 15-20वटै खाएँ होइन, 15-20वटा नै खाएँ होला सायद। ल, अहिलेको लागि चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ जति पनि साथीहरू हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि सब्सक्राइब त झन् भुल्दै नभुल्नु होला। सब्सक्राइब गरिसकेपछि छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला भन्दै बिदा हुन चाहन्छु।